अब म तपाईहरुलाई एउटा कहानी बताउँछु। अब छोगल रिम्पोछे भनेको अवतारी लामा, बुझ्नु भएन? अब अवतारी लामा भनेको धेरै जुनीमा धेरै पुण्य कमाएको मान्छे, कुरा बुझ्नु भएन? यस्तो हुँदै हुँदै पनि मैले यो जुनीमा पुण्य, यो अरू पहिला जुनीको कुरै छोड्नु, मैले यही जुनीमा यति धेरै पुण्य कमाएँ, यति धेरै पुण्य कमाएँ, त्यसले गर्दाखेरि मेरो गुरुलाई भेटेँ, बुझ्नु भएन? अनि गुरुले चित्तको स्वभाव दर्शन गराएर मैले चिनेँ, कुरा बुझ्ने, यो पुण्यले गर्दा हो, नत्र यो मैले होइन यता खेम्पोको पढाइ सकेर मलाई गुरु खोज्नु जान्छु भन्ने सोच पनि आउँथेन होला। आयो भए पनि होइन गुरु भेट्थिनँ होला, भेट्यो भए पनि उहाँले चित्तको स्वभाव दर्शन गरायो भए पनि मैले चिन्थिनँ होला, चिन्यो भए पनि चिप्लेर गएको थियो। अहिले त पुरै होइन यो बिर्सेर गइसक्यो होला, कुरा बुझ्नु भइरहेछ। तर अहिलेसम्म होइन बिहान उठेर अहिलेसम्म आफू बुद्ध हो, संसारको जगतको प्राणीहरू सबै वास्तवमा बुद्ध हो भनेर मलाई एउटा शङ्का पनि आउँदैन। कुरा बुझ्नु भएन? यो गुरुको आशीर्वाद हो, मैले मेरो आफ्नो पुण्यकोले गर्दाखेरि गुरुको आशीर्वाद मलाई लागिरहेछ, कुरा बुझ्नु भएन? अब जस्तो कि म तपाईँलाई एउटा उदाहरण दिन्छु, मैले अघि कहानी भन्छु भने जस्तै, जब म 7-8 वर्षको उमेर थियो, म 5 वर्षको उमेरमा होइन सिक्किम रुम्तेकमा गयो, त्यसपछि सुरमङमा गयो। म 7 वर्षको नानी हुँदाखेरि, अब 7-8 वर्ष यो बिचको कुरा हो, मलाई अहिलेसम्म याद छ होइन। यति बेला माथि सिक्किममा होइन राङ्का, यो अहिले सुरमङ गुम्बा भन्ने राङ्का भन्ने ठाउँमा यो गान्तोकको अपोजिटको एउटा डाँडा छ होइन। गान्तोक भनेको तपाईँले सुनेको छ कि छैन? सुनेको छ, गान्तोक भनेको सुनेको होला सिक्किमको। अनि म लगभग 7 वर्षको उमेर थियो। एक दिन अब होइन यो यति बेला सिक्किममा के चलन थियो भन्दाखेरि होइन यो हुन्छ नि केटाकेटी होइन यो के भन्छ लभ परेर अनि अब बिहा गर्छु भन्दाखेरि घरबाट भागेर जान्छ नि, के भन्छ होइन, घरबाट भागेर जान्छ नि होइन। अनि यो एउटा काइन्ड अफ त्यति बेला कल्चर थियो होइन। अनि एकजना यङ केटा र यङ केटी होइन कहाँबाट भागेर आएछ, हाम्रो गुम्बाको तल सानो एउटा गाउँ भनौँ न, गाउँ पनि यति धेरै पनि छैन, कति 5-6 वटा घर होला। अनि भागेर त्यता आएछ होइन। अनि अरू सानो लामाहरू पनि सबैजना तल गएछ, कहाँ गएको भन्दा ए दुईजना होइन यस्तो भागेर आएछ भनेर अब एकजना तल एकजना सानो दोकान थियो, यसको उहाँको कोठामा राखेछ। अनि म पनि सँगसँगै गएँ। जाँदाखेरि बिचरा दुईजना धेरै यङ, के पनि घरबाट भाग्दाखेरि त अब सामानहरू त लिएर आउनु पर्ने, सामान के पनि छैन, न ओछ्याउनु छ, न ओर्ने छ, न सिरानी छ, के पनि छैन होइन। म 7 वर्षको उमेर, मैले एक दुईजना सानो लामाहरूलाई माथि हामी फर्केर जाउँ, रुममा जाउँ। मेरो रुमको मेरो आफ्नो सिरानी, मेरो आफ्नो सिराग, मेरो आफ्नो ओछ्यान, अब मलाई भएको धन सम्पत्ति भनेको त्यति थियो। अब मेरो सबभन्दा ठुलो धन सम्पत्ति भनेको एउटा कार्पेट थियो, यो टिबेटन गलेन्जा हुन्छ नि, गलेन्जा थियो। अब त्यति बेला एउटा गलेन्जा मलाई त धनी मन थियो गुम्बाभित्र, बुझ्नु होइन, उहाँ त गलेन्जा छ भनेर हुन्छ नि होइन, उहाँको त घर परिवार त धेरै खानदानी पो होला होइन, गलेन्जा छ भनेर हुन्छ नि। यति बेला महँगो पनि थियो होइन। मैले उहाँहरू साथी गरेर मेरो आफ्नो होइन यो अब ओछ्यान चादर त छँदैछ, सबै लिएर मैले उहाँ दुईजना के पनि दिइनँ होइन, मैले सबै उहाँलाई दियो। मेरो भएको एउटा गलेन्जा थियो, मेरो आमाले दिएको होइन, बुवाले दिएको। यो गलेन्जा पनि मैले तपाईँहरूको जिन्दगी होइन अब राम्रो होस्, यो तपाईँहरूले पैसा चाहिन्छ भने यसलाई बेचेर भए पनि पैसा कति आउँछ तपाईँहरूको जिन्दगी चलाउनु। म त्यही बेलुका माथि गएर होइन चिसो माथि सुतेको थियो, कुरा बुझ्नु भइरहेको छैन। अब साथीभाइहरूले उता यता बेलुका चाहिँ होइन यो मान्छे त पागल भएछ होइन, कहाँ दिनुहुन्छ, ल दियो भने ठिकै छ, गलेन्जा त कहाँ दिनुहुन्छ भनेर भोलि पर्सि त पुरै होइन अरू लामाहरू त पुरै होइन तपाईँ त फुस्केछ, अब पागल भइसकेछ होइन। अनि अब अरूहरूले पछि बेलुका होइन साथीहरू गरेर बिस्तारै बिस्तारै अब अरूहरूले होइन ओछ्यानहरू मिलायो। तर भन्नु मैले के खोजिरहेको छु भन्दाखेरि अब मैले होइन पुण्य कमाउनु त्यति होइन सानोदेखि नै कुरा बुझ्नु भइरहेको छैन। मलाई थाहा थियो मेरो यो आध्यात्मिकको मार्ग राम्रो हुनु लागि चाहिँ मैले पुण्य कमाउनु पर्छ भनेर मलाई सानोदेखि थाहा थियो, कुरा बुझ्नु भएको छ। अब धेरै टाढो कुरा नजाउँ, जब म यो कालिम्पोङमा बुद्धिस्ट इन्स्टिट्युटमा बस्दाखेरि उता लगभग 8 वर्ष बसेँ हैन। अब म के भन्छ रुम्पोछे हुँदै हुँदै पनि हैन, कालिम्पोङको यो श्री दिवाकर विहार भन्दाखेरि 4 तला थियो हैन। अनि एकजना मधेसी थियो जुन चाहिँले सफा गर्नुपर्ने हुन्छ नि, यो फ्लोरहरू सफा गर्नुपर्ने, टोइलेट सफा गर्नुपर्ने, यो मधेसीले सफा गर्थेन। ल ठिकै छ, यो मधेसीले सफा नगरे भए पनि अब प्रिन्सिपलले त हेर्नु पर्थ्यो हैन। प्रिन्सिपलले पनि यो के भन्छ यसलाई हेरचकै नगर्ने हैन। अब मैले सोचेँ किन यसलाई अब प्रिन्सिपलकोमा गएर कम्प्लेन गर्ने हैन, किन गएर यो उहाँसँग, उहाँ के भन्छ अब यसलाई सफा गर्नेले के भन्छ मान्छेलाई, क्लिनरले होइन, केसँग उहाँसँग झगडा गर्ने भनेर म बिहान 4 बजी उठेर यो 4 तलामा हैन लगभग कमसेकम कति 10-15 वटा टोइलेट छ होला, म एकजनाले सफा गर्थेँ, बुझ्नु, सबै यो टोइलेटको हुन्छ नि सफा गरेर मैले धेरै वर्ष सफा गरेँ। यो 4 तला यो घर हुन्छ नि सबै सोरप लगाएर हुन्छ पोचा लगाएर म एकजनाले सफा गर्थेँ। कुरा बुझ्नु भएछ तपाईँले? अब अरू धेरैले सोच्थ्यो रुम्पोछेले के गरिरहेछ बिहान बिहान उठेर, हुन्छ नि के भइरहेछ। तर एक दिन उहाँ अहिले तपाईँहरूले अब सुन्नुभएको छैन, कर्मापा के भन्छ 17 कर्मापा थाहे दोर्जी भनेर त्यति बेला कालिम्पोङमा उहाँ हुनुहुन्थ्यो, श्यामरपा गुरु पनि हुनुहुन्थ्यो। अनि मिफाम रुम्पोछे भनेर निङमाको होइन सबभन्दा ठुलो गुरु हो। उहाँ चाहिँ कर्मापा 16 70 के भन्छ 17 अवतारी होइन कर्मापा थाहे दोर्जीको बुवा हुन्थ्यो। कुरा बुझ्नु होइन? उहाँ अलिकति शरीर अलिकति हेल्थी थिएन, स्वस्थ थिएन। अनि उहाँ र अनि कर्मापाको आमा माथि त्यति बेला आजभन्दा धेरै वर्ष अगाडिको 4 तालामा उहाँहरू बस्नुहुन्थ्यो होइन। छोटो समयको लागि आएको थियो, उहाँहरू माथि बस्यो। अनि एक दिन मलाई कर्मापाको बुवाले बोलाउनु भयो उहाँको रुममा माथि 4 तालामा बोलाएर मलाई के भन्नुभयो भन्दाखेरि, तपाईँले बिहान बिहान जुन चाहिँ सफा गरिरहेछ होइन, मैले धेरै तपाईँहरूलाई मतलब गरेको मैले अब्जर्भ गरिरहेको छु, तपाईँ भविष्यमा होइन धेरै ठुलो गुरु हुन्छ र धेरै प्राणीहरूको हित गर्छ भनेर उहाँले मलाई भन्नुभयो होइन। ल समय पनि लगभग भएछ होइन। अनि त्यसले गर्दाखेरि अब मलाई त्यति बेला अनि मलाई सानोदेखि नै मलाई थाहा थियो म भविष्यमा गएर कस्तो खालको मान्छे हुन्छु भनेर, बुझ्नु। तर मलाई के पनि थाहा थियो भन्दाखेरि यो आध्यात्मिकको मार्गमा धेरै टाढो जानु लागि चाहिँ मलाई पुण्य हुन्छ नि। अब यो मान्छे हुन्छ नि, अब मान्छे आजभोलि पैसा बिना होइन के पनि गर्न सक्दैन होइन। यताबाट एउटा सानो सामान किन्नु लागि पनि पैसा चाहियो होइन, एउटा घरमा बस्नु लागि पनि पैसा चाहियो होइन र। त्यस्तै प्रकारले यो आध्यात्मिकको मार्गमा तपाईँ टाढो जानु चाहन्छ भने पुण्य बिना तपाईँ गाडीमा तेल छैन भने गाडी जान्छ? जाँदैन नि होइन। मोटरसाइकलमा तेल छैन भने मोटरसाइकल जानु सक्छ? एक्ज्याक्टली पुण्य छैन भने तपाईँ होइन गुरु यति राम्रो गुरु भेट्दै भेट्दै पनि भोलि कुनै कामले केही अर्को कामले व्यस्तले गर्दाखेरि होइन गुरुसँग के हुन्छ, टाढो हुँदै हुँदै, चाहे यो बुद्धै स्वयं आओस्, गुरु रिम्पोछे स्वयं आओस्, पद्मसम्भव मिलारेपा स्वयं आओस्, तपाईँको पुण्य छैन भने कसै हुन्छ नि गुरुहरूको दर्शन गर्ने पुण्य हुन्छ, त्यसपछि कहिले पनि भेट्दैन। कुरा बुझ्नु भएछ? यसले गर्दाखेरि पुण्य बिना हामी कहाँ पनि जानु। मैले यो संसार घुमेँ होइन, मेरो आफ्नो धर्ममित्रहरू पनि देखेँ, पुण्य बिना कहाँ पनि जानु सक्दैन। कुरा बुझ्नु, चाहे तपाईँ जति म गर्छु भनेर के पनि हुनेवाला छैन। यो तपाईँहरूलाई म आजदेखि नै भन्छु होइन। अब मैले कहिले कहिले अब धेरै कुरा गर्दाखेरि आफूले आफूलाई धेरै के भन्छ यसलाई, उठाएको जस्तै प्रशंसा भन्छ, के भन्छ, तारिफ गरेको जस्तै सुनिन्छ होइन। म बुद्धिस्ट इन्स्टिट्युटमा बस्दाखेरि अब तपाईँहरूले अहिले गएर हेर्दा पनि हुन्छ होइन, कालिम्पोङको दिवाकरमा यो तलको जङ्गलै जङ्गल थियो, गार्डन थिएन होइन। मेरो आफ्नै पकेट मनीले मैले सबै गार्डनहरू बनाएँ, बुझ्नु होइन।
मैले एउटा शनि, तपाईँहरूले अहिले पनि सोध्नु होला होइन, त्यति बेलाको अब खेम्पोहरूको होला, त्यति बेला मैले उहाँहरू शनिबारमा क्रिकेट खेल्न जान्थ्यो, स्विमिङ खेल्न जान्थ्यो, फुटबल खेल्न जान्थ्यो, मैले एउटा शनिबार बिगारिनँ। बुझ्नु भएन? सेटामा बस्दै बस्दै म शनिबारमा नत्र म उता लेप्रोसी सेन्टरतिर हुन्थ्यो, नत्र यो के भन्छ ब्लाइन्ड स्कुललाई के भन्छ, अन्धको के भन्छ होइन, त्यतातिर हुन्छु, नत्र म विद्या आश्रममा हुन्छु होइन, नत्र म होइन माथि गाउँतिर होइन धर्म प्रचार गरेर हुन्छु। किन न किन कुनैमा होइन मैले मतलब कि एउटा सोसल काममा म लागिरहेको छु होइन। कालिम्पोङमा मैले त्यति बेला काम गर्दै गर्दै my piece music institute भनेर हुन्छ यो महिला टिप्नेहरूको नानीहरूलाई होइन मैले म्युजिकको यो इन्स्टिट्युट मैले सुरु गरेँ। यसले गर्दाखेरि अब यता बिआईको कुरा अहिले छोडिदिउँ, बुझ्नु भइरहेको छैन, यता एसएसको कुरा छोडिदिउँ, अरू टिबेटमा मैले के के काम गरेको छु कुरै छोडिदिउँ होइन। अब अरू माथि गुरुकोमा, मेरो आफ्नो गुरुकोमा रेपा छुन्टाचेकोमा लगभग अहिले कति 70-80 जना ध्यान गर्ने होला, जुन चाहिँले 3 वर्ष 6 महिनाको छाम बसिरहेछ। सबैको खानादेखि लिएर सबैको 3 वर्षको मैले रिस्पोन्सिबिलिटी सबै मैले लिइरहेको छु। लगभग अब 7-8 वर्ष होइन भइसक्यो। कुरा बुझ्नु भएछ? अब यो कुराले मैले के तपाईँहरूले भन्नु खोजिरहेको छु भन्दाखेरि यो जुन चाहिँ मैले अघि भने नि यो महामुद्रा भन्ने तपाईँले यसलाई के भन्छ पच्नाउनु भन्छ, के भन्छ डाइजेस्टलाई के भन्छ, पचाउनु लागि दुईटा कुराको धेरै जरुरी छ। एउटा भनेको तपाईँलाई पुण्य चाहिन्छ। पुण्य भनेको तपाईँको कुशल कर्मबाट आउँछ। कुरा बुझ्नु भएन? Right action, right speech, right thinking भन्छ नि होइन। काय वाक चित्त तन मन वचनलाई शुद्ध पार्दै जानुपर्छ होइन, राम्रो कर्म गर्दै जानुपर्छ, यसले पुण्य कमाउँदै जान्छ। अर्को भनेको पाप शोधन गर्नुपर्छ। अब पहिला भएको तपाईँले जति गल्ती गर्नुभयो यसलाई शोधन गर्नुपर्छ, वज्रसत्वको साधना गरेर हुन्छ कि। अब आउने पापहरू तपाईँले के हो जति सक्दो नथुपार्ने, अब आफ्नो मुखलाई सम्हाल्ने, आफ्नो मनलाई सम्हाल्ने, आफ्नो शरीरलाई सम्हाल्ने, बुझ्नु भएन? अब पापलाई थप्दै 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 गइरहेछ, पुण्य कमाएकै छैन। म ग्यारेन्टीको साथ भन्न सक्छु तपाईँ टाढो जानै सक्दैन। कुरा बुझ्नु भएन? टाढो जानै सक्दैन। तपाईँको मैले अघि भने गाडीमा मोटर बाइकमा तेल छैन भने के हुन्छ भने कहाँ पनि पुग्दैन।